गीताको पहिलो अध्यायबाट यो सिक्न सक्छौँ कि कुन चिजले हामीलाई जीवनमा अगाडि बढ्नबाट रोक्छ, तपाईलाई कुन चिजले निर्णय लिनबाट रोक्छ। यसका साथसाथै मानिसले आफ्ना सपनालाई कसरी वास्तविकतामा बदल्छन् भनेर पनि जान्नुहुनेछ। कौरवहरूमा दुर्योधन एकदमै खुसी भएको थियो, किनकि उसको साथमा धेरै सेनाहरू थिए। भीष्म पितामह, गुरु द्रोणाचार्य वा कृपाचार्य जस्ता ठुला ठुला युद्धहरू थिए। पाण्डवहरूको सेनामा अर्जुन, भीम सहित पाँचौं पाण्डव भगवान कृष्ण, अभिमन्यु र द्रौपदीका पाँचौं पुत्रहरू मात्र थिए। यो युद्ध पुरै तर्फबाट पारिवारिक थियो। पाण्डव र कौरवहरूको लागि गुरु द्रोणाचार्य र कृपाचार्य एकै प्रकारका थिए। अर्जुनले भने, हे कृष्ण, मेरो यो रथलाई दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस्, ताकि मैले देख्न सकूँ मैले कस कसलाई मार्नुपर्छ। अर्जुनको कुरा सुनेर कृष्णले अर्जुनको रथलाई युद्धको बीचधारमा लिएर गए, जहाँ गुरु द्रोणाचार्य, कृपाचार्य र भीष्म पितामह जस्ता व्यक्तिहरू थिए। अर्जुनले युद्धको समयमा जे पनि देखेका थिए सबै आफ्नै परिवार मात्र देखिएका थिए। यो देखेर अर्जुन दुखी भएर भने, यहाँ त हरेक व्यक्ति मेरा आफन्त मात्र छन्, म आफन्तहरूलाई युद्धमा मार्न सक्दिन। यो राज्य त के, मलाई तिनै लोक दिए पनि म युद्धमा लड्न सक्दिन। अर्जुन निराशा हुँदै धनुषलाई फ्याँकेर रथमा गएर बसे। अर्जुनमा यस्तो निराशा आउनुको कारण यो हो कि अट्याचमेन्ट। वास्तविकता हाम्रो सोचभन्दा फरक हुन्छ। हामीलाई थाहा हुँदैन कि जहाँ हामीले काम गर्ने भनेर धारणा बनाएको हुन्छौँ त्यहाँ के हुन्छ। जब हामीले कुनै पनि आफ्नो मान्छे वा खराब चिजको सामना गर्नुपर्छ त्यति बेला हामीले आफ्नो संयमतालाई गुमाउनु पुग्छौँ। हामीले आफ्नो वास्तविक रूपलाई भुल्दछौँ। महाभारतको युद्धमा पनि यही भएको थियो। अर्जुन एउटा राम्रो युद्ध थिए, तर हतियार चलाउन जानेर मात्र युद्ध जितिँदैन। यसका लागि हामी भावनात्मक रूपमा स्थिर हुनुपर्छ। मैदानमा आएर अर्जुनलाई आफ्नो कामभन्दा पनि गुरु र परिवारमा मोह थियो। उनी दुखी भएर युद्ध लड्ने निर्णय लिन सकेनन्। जिन्दगीमा हामीलाई काम गर्नबाट रोक्ने सबभन्दा प्रमुख कारण भनेको नै मोह हो।
यदि आफ्नो चुनौतीसँग लड्न चाहनुहुन्छ र आफ्नो क्षेत्रमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईले एट्याचमेन्ट हटाउनु पर्छ भनेर गीताको अध्याय 1बाट सिक्न सकिन्छ। आफन्तहरूको लागि अर्जुनले देखाएको यो तथा करुणालाई चाहिँ कृष्णले समर्थन गर्नु भएन र करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर भगवान कृष्णले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसको लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कृति नै रहन छ। हे अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलता त्यागेर युद्ध गर्न उठ। फेरि अर्जुनले भने, हे शत्रुहन्त, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिमाथि बाणले प्रतिप्रहार गरौँ? ठुला महान भाव गुरुजनलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो। सांसारिक लाभको इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएका रक्त सञ्चित हुनेछन्। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि मलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रो अगाडि युद्ध मैदानमा उभिएका छन्। अहिले विवेकका दुर्बलताले गर्दा मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि के राम्रो हो बताइदिनुहोस्। मेरो इन्द्रियहरूलाई सुकाउने, यो शोक हटाउने कुनै उपाय पनि म देख्दिनँ। यसपछि सुरु हुन्छ भगवत गीताको ज्ञान। त्यस समय दुवैतर्फका सैनिकहरूको बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै भन्नुभयो, हे अर्जुन, तिमीले विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने जानेको हुन्छ। शरीरको जीवित वा मृत कुनै अवस्थाको लागि शोक गर्दैन। यो शरीर जन्मन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन। यो भन्दा अघि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन।
प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले छिनछिनमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्। ती कहिले बालक बन्छन्, कहिले युवक बन्छन् र कहिले बुढा हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो हाम्रो आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्नेछ। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुखभोग र दुःखभोगको लेखाजोखा हुनेछ, जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ, त्यसलाई शान्त र नम्र स्वभाववाला भनिन्छ। यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। हे अर्जुन, दुःख र सुख भनेको कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन्। यी इन्द्रियबोधबाट उत्पन्न हुन्छ। ज्ञानको स्तरसम्म उठ्नको लागि मानिसले धार्मिक नियमहरूका निश्चित विधि विधान पूरा गर्नै पर्छ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैनन् र दुवै अवस्थामा समान रहन्छ भने त्यो व्यक्ति निश्चित नै मुक्ति पाउने योग्य हुन्छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नै शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। भौतिक शरीर स्वभावैले नाशवान छ। यो तुरुन्तै पनि नाश हुन सक्छ र 100 वर्ष पनि नाश हुन सक्छ। मात्र यो केवल समयको कुरा हो। यसलाई अनन्तकालसम्म बचाइराख्न सम्भव छैन। तर आत्मा ज्यादै सूक्ष्म भएकोले यसलाई मार्न पनि सकिन्न र यसलाई शत्रुहरूले देख्न सम्म पनि सक्दैनन्। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कोतिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसक्ने हुनाले दुवै दृष्टिकोणबाट उसको लागि चिन्ता गर्नुपर्ने कुनै कारण छैन। जसले यो जीवात्मालाई मर्ने ठान्दछ र जसले यसलाई मार्ने ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। आत्माको न कहिल्यै जन्म छन् न त मृत्यु। आत्मा कहिल्यै जन्मिएन र जन्मिन्न र जन्मिने छैन। ऊ अजन्म छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि आत्मा मर्दैन। त्यसैले तिमीले आफन्तिक मृत्युको प्रायश्चित गर्नुपर्ने आवश्यक छैन। त्यसैले हे अर्जुन, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षत्रियहरूले मात्र प्राप्त गर्छन्। यदि केही गरेर तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पुरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ। सुख, दुःख, लाभ, हानि, विजय, पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धको लागि युद्ध गर। यसो गर्यौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। देवता, ऋषि, सामान्य मानिस, पारिवारिक जन, मानव जाति वा उसका पूर्वज ती जो सुकै हुन्, जसले आफ्ना सबै कर्तव्यलाई छोडेर पूर्ण रूपले ममा आफूलाई समर्पित गरेका छन्, त्यसले कसैप्रति प्रतिज्ञा हुनु पर्दैन र कसैको ऋणी हुनु पर्दैन। यदि तिमीले यही ज्ञानमा कर्म गर्यौ भने तिमीले आफूलाई कर्म बन्धनबाट मुक्त गर्न सक्छ। भौतिक योजना अनुसार सुरु भएका कुनै काम पूर्ण गरिनु पर्छ, अन्यथा सम्पूर्ण प्रयास विफल हुन पुग्छ। तर यदि कसैले मेरो शरणमा आई कुनै कार्य सुरु गर्छ भने उक्त कार्य अधुरो रहे पनि कुनै किसिमको हानि हुँदैन। जो आफ्नो लक्ष्य दृढ छन् तिनको लक्ष्य एउटै हुन्छ, तर जो दृढ प्रतीक्षा छैनन् तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन्छ। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने अधिकार मात्र छ, तर कर्मको फल पाउने नपाउने कुरा त तिम्रो अधिकारमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच र कर्तव्य गर्नबाट पनि विमुख पनि कहिल्यै नहौ। हे अर्जुन, सफलता वा असफलताको सम्पूर्ण आसक्तिलाई त्याग गरेर सम्भावनामा रहेर आफ्नो कर्तव्य गर। फेरि अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा डुबेका व्यक्तिको पहिचान के हो? ती कसरी बोल्छन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्छन् अनि कसरी भन्छन्? भगवान कृष्णले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक ज्ञानबाट इन्द्रिय तृप्तिका लागि उसले सबै किसिमको इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्छ, अनि मात्र त्यस्तो व्यक्तिलाई धेरै ज्ञान भएको व्यक्ति मानिन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ। कृष्णले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक ज्ञानबाट इन्द्रिय तृप्तिका लागि उसले सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्छ, अनि मात्र त्यस्तो व्यक्तिलाई धेरै ज्ञान भएको व्यक्ति मानिन्छ।
यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित व्यक्ति भएको हो। जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ, त्यही नै योगी भक्त वा आत्मसिद्धि व्यक्तिको परीक्षा। धेरैजसो मानिसहरू इन्द्रियहरूका वास हुन्छन् र इन्द्रियहरूको निर्देशनको पालना गर्दछन्। हे मेरा अर्जुन, इन्द्रियहरू यतिसम्म बलवान र वेगवान छन् कि तिनीहरूले जस्तो सुकै विवेकी मानिसको मनलाई पनि बलपूर्वक हरण गरिदिन्छ। जुन व्यक्तिले आफ्नो इन्द्रियहरूलाई पूर्णतः नियन्त्रण राखेर त्यसलाई रोक गरेको छ र आफ्नो ज्ञानलाई स्थिर गरेको छ, त्यही व्यक्तिलाई आध्यात्मिक अवस्थित भनिन्छ। इन्द्रियको विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ, मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडेको छैन, त्यो व्यक्तिले न बुद्धि नै दिव्य हुन सक्छ, न मन नै स्थिर हुन जान सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन। शान्ति बिना सुख कसरी पाउन सकिन्छ? र जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागी दिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागी दिएको छ र अहंकारलाई शून्य बनाएको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्छ। यस अध्यायबाट सिक्छौँ कि हामी सबैको मृत्यु एक दिन निश्चित छ, तर यसको लागि दुखी हुनुपर्ने केही कारण छैन, किनकि हामी सबै एउटा आत्मा मात्र हौँ र आत्मा कहिल्यै पनि मर्दैन। हामीले केवल एउटा शरीरबाट अर्को शरीर फेर्ने मात्र हौँ। जुन दिन त्यो शरीरको काम सकिन्छ, त्यो दिन हामीले त्यो शरीरलाई जसरी पनि छोड्नै पर्छ। त्यो मृत्यु जो सुकैको होस्, आफ्नो होस् वा आकान्तिको, हामी मृत्युदेखि डराउनु हुँदैन। जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित हुन्छ, तर आत्मा अजन्म भएको हुनाले भूत, भविष्य र वर्तमान पनि हुँदैन र त्यही शरीरको मृत्यु अनुसार आफ्नो कर्मयोग अनुसार सुख भोग र दुःख भोगको अवसर प्राप्ति गर्छन्। तपाईले जस्तो कर्म गर्नुभएको छ त्यसपछि तपाईले त्यही अनुसार नै फल पाउनुहुनेछ। यस अध्यायबाट अर्को के सिक्छौँ भने हाम्रो सबभन्दा ठुलो समस्या हो आफ्नो इच्छाको बारेमा सोच्नु। जब हामी कुनै कुरालाई धेरै सोच्छौँ तब हामीलाई त्यसलाई पाउने इच्छा अझ बढी जाग्दछ र त्यसलाई प्राप्त गर्न नसक्दा हामीमा क्रोध उत्पन्न हुन्छ र त्यो क्रोध यस्तो चिज हो जसले हामीलाई आँखा हुँदाहुँदै अन्धो र हात खुट्टा हुँदाहुँदै लङ्गडो बनाइदिन्छ। तपाई सधैँ आफूलाई समस्यामा घेरिएको नै पाउनुहुनेछ, किनकि यो दुनियाँ तपाईका प्रतिबिम्ब हो। तर हामीले कुनै कुरामा इच्छा नै राखेनौँ भने हाम्रो सपना कसरी पुरा हुन्छ त? यस विषयमा स्वयं भगवान श्री कृष्णले बताउनु भएको छ कि सबभन्दा पहिले तपाई आफ्नो कर्मलाई चिन्नुहोस्। यसको अर्थ तपाईले त्यस्तो के गर्नु जरुरी छ जसले तपाईलाई तपाईको लक्ष्य प्राप्त गर्न मद्दत गर्नेछ। त्यसपछि सफल हुने आशा र असफल हुने डर मनमा नराखिकन आफ्नो कर्मलाई यसरी गर्नुहोस्, जसरी त्यो कामलाई तपाईँ होइन स्वयं भगवानले गरिरहेको छ। यो तरिकाले तपाईको हिम्मत कहिल्यै टुट्ने छैन। त्यस्तै अर्जुनले युद्धको लागि निर्णय गर्नु सकिरहेका थिएनन्, किनकि एकतिर मोह थियो र अर्कोतर्फ कर्तव्य हो। हामीलाई हाम्रो जीवनमा अर्जुनलाई जस्तै समस्या परेको हुन्छ, हामी निर्णय लिन सकिरहेको हुँदैनौँ। मोहले हामीलाई हाम्रो कर्तव्यबाट टाढा बनाइरहेको हुन्छ। हामीले यदि आफ्नो जीवनमा सफलता पाउनु छ भने मोहबाट टाढा जानुपर्छ। उदाहरणको लागि यदि बिहान चाँडै उठ्न छ भने निन्द्रासँगको मोहलाई तपाईले त्याग्नुपर्छ। तपाईले आफ्नो मनलाई स्थिर बनाउनुपर्छ, किनकि आफ्नो मनलाई स्थिर नबनाएसम्म हामीले शान्ति प्राप्त गर्नु सक्दैनौँ। जसरी अर्जुनले आफ्नो मनलाई स्थिर बनाउन सकिरहेको थिएनन्, जसकारण उनको मनमा कति पनि शान्ति थिएनन् र भगवान कृष्णले आफै पनि भन्नुभएको छ, जसले आफ्नो मनलाई स्थिर बनाउन सक्दैनन् ऊ भगवानको भक्त पनि हुन सक्दैनन्। यसरी भगवान कृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई सञ्जालको शोक सागरबाट उद्धार गर्नको लागि आत्माको सम्बन्धको स्वरूपमा विस्तारपूर्वक व्याख्या गर्नुभएको थियो र बुद्धि योग कृष्ण भावना आत्मा साक्षात्कारको मार्ग हो भन्नुभएको थियो। गीताको दोस्रो अध्यायबाट तपाईले भावात्मक स्तर, आत्मा, मृत्यु, पुनर्जन्म निर्णय कसरी लिने भन्ने बारेमा सिक्न सक्नुहुन्छ। त्यस्तै क्रोधको सबभन्दा ठुलो धारणा, त्यसको समाधान के छ र कसरी त्यस्ता समयमा खुसी रहन सक्नुहुन्छ र मेहनत कसरी गर्ने त्यो पनि सिक्न सक्नुहुन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको करुणालाई कृष्णले समर्थन गर्नु भएन र करुणाले भरिएका शोकले व्याकुल भएका र आँखाभरि आँसु भएका अर्जुनलाई हेर्दै भन्नुभयो, प्रिय अर्जुन, तिमीमा निराशा कसरी आयो? तिमी जस्तो व्यक्तिको लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न तिमीले स्वर्गीय आनन्द प्राप्त गर्दछौ, न राम्रो कृति नै मिल्दछ। तिमी नामर्द नबना। तिमीले हृदयको यो दुर्बलतालाई हटाउन र युद्ध गर्न तयार हौ। अर्जुनले भने, हे मधुसूदन, मैले युद्धभूमिमा भीष्म र द्रोण जस्ता व्यक्तिहरूमाथि कसरी बाण प्रहार गरौँ? सांसारिक लाभको इच्छुक भए पनि उनीहरू मेरा गुरु हुन्, जसलाई म मार्न चाहँदैन, जोसँग म युद्ध गर्न चाहँदैन। ती व्यक्तिहरू मेरो अगाडि आएर उभिएका छन्। यस्तो अवस्थामा के मैले युद्ध लड्नु उचित हुन्छ? अहिले विवेकको दुर्बलताले गर्दा मेरो कर्तव्य के हो निश्चय गरिरहेको छैन। म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरो के हो राम्रो बताइदिनुहोस्। मेरो इन्द्रियहरूलाई सुकाउने, यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। त्यसपछि कृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले कुरा विद्वानको जस्तो गर्छौ। जो व्यक्ति विद्वान छ उसले कहिल्यै पनि जन्म र मृत्युमा शोक गर्दैनन्। शरीर जन्मन्छ र मर्छ, यो निरन्तर भइरहन्छ, तर हाम्रो आत्मा कहिल्यै पनि मर्दैनन्। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। पृथक प्राणीले छिन छिनमा आफ्नो शरीर परिवर्तन गरिरहेको हुन्छ। ती कहिले बालक बन्छन्, कहिले युवा बन्छन् र कहिले बुढा हुन्छन्, तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै हुन्छ। यो हाम्रो आत्मालाई एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्नेछ। त्यसकारण तिमीले चिन्ता नगर, तिमीले बस आफ्नो काम गर। यस अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि मृत्यु एक दिन निश्चित छ। हामीले मृत्युमा कहिल्यै पनि शोक गर्न हुँदैनन्। हामी सबै आत्मा हौँ र आत्मा कहिल्यै पनि मर्दैन। हामीले आफ्नो कर्मयोग अनुसार सुख भोग र दुःख भोगलाई हासिल गर्दछौँ। त्यसैले आफ्नो निर्णयलाई फेरबदल गर्न हुँदैन।
भावात्मक स्तर त काममा गर्नुपर्छ र काम गर्नुपर्छ, तब मात्र हामीले सफलता हासिल गर्न सक्छौँ। जय श्री कृष्ण। राधे राधे।